नयाँ दलहरू पनि जन्मन सक्छ, जन्मिरहेका छन् र जनताले जसलाई छान्छ। नयाँ भन्नेले पनि फेरि के बुझ्नु पर्यो भने कस्तो हुन्छ भने यत्रो विद्रोह यत्रो बलिदान पछाडि पनि फेरि चाहिँ तपाईँको उही 50,000 जति राजनीतिक कार्यकर्ता होइन, काम नगरिकन खान खोज्ने राजनीतिक कार्यकर्ता अथवा गर्दै गरे काम छोडेर चाहिँ तपाईँको प्रतिष्ठाको लागि, नेताको लागि, नेता बन्नको लागि तपाईँको लडभिड गर्छ कि भन्ने डर चाहिँ तपाईँको चाहिँ नि देखिन्छ। यो डर चाहिँ, यो सङ्क्रमणको एउटा डर चाहिँ तपाईँको हिजो आजको खबरले हामीलाई चाहिँ तपाईँको चाहिँ नि दिएको छ। यसलाई दुईवटा कुरामा हेर्नुपर्छ। एक त साँच्चै यो विद्रोहमा मनदेखि नै, अन्तस्करणदेखि नै जो साथीहरू सहभागी हुनुभयो, विभिन्न साथीहरूले यसको दाबी गरिरहनु भएको छ, तपाईँहरू एकताबद्ध हुनुहोस्, एकताबद्ध हुनुहोस् र पुरानो पार्टीहरूको विरोध गरेर, पुरानो पार्टीको विरोधमा थेसिस गरेर जो चाहिने अगुवाहरूले पार्टीहरू बनाउनु भएको छ र चेष्टा गर्नुभएको छ, त्यसलाई एकताबद्ध गरेर पुरानो पार्टीहरूलाई एउटा लेसन दिनुहोस्, सन्देश दिनुहोस्। जनताले पनि अब अलिकति राम्रो गरी मूल्याङ्कन गर्नुहोस्, राम्रो गरी मूल्याङ्कन जनताले पनि गरौँ कि कुन शक्तिलाई चाहिँ तपाईँको जिताउँदाखेरि के शर्तमा, शर्त बिना अब जनताले भोट नदिउँ। उनीहरूले बाँडिदिएको अमोघ घोषणापत्रको आधारमा होइन, शर्तको आधारमा सशर्त मात्रै आफ्नो मतदान गरौँ। त्यसो गरियो भनेदेखि तपाईँको हामीसँग त्यसो गर्नुभन्दा अरू बाँकी विकल्प पनि हुँदैन। दल नखोल्नुहोस्, यो त नैतिकताको प्रश्न हो नि त। धेरै दल नखोल्नुहोस् भन्न मिलेन, दल खोलेर फेरि त्योभित्र गुटबन्दी नगर्नुहोस् भन्न मिलेन। हेर्नुहोस्, यो चाहिँ कस्तो भने मैले चाहिँ तपाईँको अस्ति पनि भने एक ठाउँमा शेरबहादुर देउवा, मान्य शेरबहादुर देउवाको घरमा गएर विद्रोही नै भनौँ होइन, यसलाई म त्यो विद्रोहीकरण गर्न चाहन्न, निकाल्नुभयो र एउटा महँगो रक्सी चाहिँ चाखेको, एउटा महँगो चाहिँ तपाईँको सुरा चाहिँ तपाईँको ग्रहण गरेको एउटा सानो क्लिप्स बाहिर आएको थियो। त्यो ठट्टा मजै होला, तर त्यसको बिम्बमा त्यसलाई हेर्ने हो भने म निवेदन गर्छु नयाँ युग हाँक्ने साथीहरूलाई, त्यो पुरानो नेतृत्वले जुन अम्मलमा आफूलाई बिगार्यो नि र यत्रो विद्रोहको आज हामीले सामना गरिरहनुपर्छ नि, यत्रो विद्रोह हामीले भोगिरहेको छौँ नि, तपाईँहरूमा पनि त्यो मात नचढोस्। त्यो बिम्ब नि सही, त्यो पुरानो रक्सी गुणस्तरयुक्त महँगो भनिएको पुरानो रक्सी खाएर मात्तिने, दुनियाँलाई, क्रान्तिलाई, विद्रोहलाई भुल्ने चेष्टा नगर्नुहोस् भनेर तपाईँ हामीले आग्रह गर्नु, खबरदारी गर्नु बाहेक हामीसँग के अरू विकल्प रहन्छ। कर्मचारी तन्त्रलाई यो निराशा निर्माण, किनभने निराशाबाट यो आन्दोलन विद्रोह सिर्जना भयो होइन। कर्मचारी तन्त्रलाई एक्लैमा यसको आरोप लगाउन सकिँदैन, किनभने कर्मचारी तन्त्र भनेको कन्स्ट्रक्ट बाई पोलिटिकल लिडरसिप। कर्मचारी तन्त्र भनेको चाहिँ कसले बनाउँछ भन्दा पोलिटिकल लिडरसिपले बनाउँछ र उसको सहायक हो यो। त्यसकारण पुच्छर र टाउको जस्तो रिलेसन हो यो। यसको पोलिटिकल नेतृत्वले गरेको कमजोरीहरू स्वतन्त्र हुन सक्दैन, उसले आफ्नो मगजले आफ्नो विवेकले काम गर्न पाउँदैन, राजनीतिक नेतृत्वले त्यसलाई गाइड गर्ने हो।
कर्मचारी प्रशासन स्वतन्त्र हुन सक्दैन।
तर राजनीतिक नेतृत्वको हामी दासतापूर्ण पिछलग्गु हुन पनि जरुरी थिएन, यो मिस्टेक हो हाम्रो यो। किन हाम्रो प्रशासनिक नेतृत्व, आजको मितिसम्मको प्रशासनिक नेतृत्व राजनीतिक नेतृत्वको दासतापूर्ण पिछलग्गु भइयो।
तपाईँ त लोकसेवा पास गर्नुभयो, लोकसेवा भनेको त जनताको सेवा हो।
किनभने एक्ज्याक्टली लोकसेवा भनियो, लोकसेवा पास गरियो, मेरिटबाट गएको हो नि त उनीहरू त। लोकसेवाको जाँचलाई कसैले क्वेसन उठाउँदैन, क्षमतावान मान्छेहरू त्यहाँ गएको छ, कानुनले चाहिँ तपाईँको चाहिँ हाम्रा अधिकार र कर्तव्य पनि तोकिदिएको छ। तर हेर्नुहोस्, प्रशासनिक नेतृत्वले राजनीतिक नेतृत्वको निर्देशन आलोक बिना अथवा चाहिँ तपाईँको मार्ग निर्देशन बिना केही पनि गर्न सक्दैन। तर लम्पट भएर जे भन्यो त्यही मान्नुपर्ने खालको चाहिँ जो एक प्रकारको अभ्यासबाट गुज्रियो नि, यो चाहिँ हाम्रो चाहिँ निजामती सेवा अथवा सार्वजनिक प्रशासनको क्षेत्र, यसले चाहिँ अलिकति उनीहरूले पनि हामीहरूले पनि आत्मालोचित हुनुपर्छ भन्ने मलाई लाग्छ। तर हामीले चाहिँ तपाईँको एकदमै प्रशासनिक नेतृत्वलाई राजनीतिक नेतृत्वसँग अलग्गिएर हाम्रो चाहिँ 1 2 3 यो मिस्टेक हो भनेर भन्न चाहिँ तपाईँको सकिँदैन, आपसमा इन्टर रिलेटेड छ यो। कर्मचारी प्रशासनको रूपरेखा तय गर्ने जिम्मेवारी नै तपाईँको चाहिँ राजनीतिक नेतृत्वको हुन्छ होइन। अब अहिलेको राजनीतिक नेतृत्वले के गरिरहेको छ हामीले खबर प्राप्त गर्न सकेको छैन, किन समय पनि छोटो छ। र चाहिँ तपाईँको चाहिँ नि हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ एउटा ट्रेड युनियन कर्मीको हिसाबले नै मैले यो महत्त्वपूर्ण अवस्थामा भन्नुपर्छ, हामीले पनि आफूलाई अलिकति आत्मालोचना गरौँ, हामीले पनि आत्मालोचना गरौँ। हुन त हामीले प्रशासनलाई यो यथास्थितिबाट अगाडि बढाउन सकिँदैन भनेर धेरैचोटि भनेका छौँ। यसलाई सुधार्नुपर्छ, कमसेकम पनि तिनवटा काम गर्नुपर्छ भन्ने कुरामा हामी अहिले पनि प्रतिबद्ध छौँ। यो जहिले भनिरहेको चिज हो, यो जेनजीको मुभमेन्ट पछाडि यसलाई अलिकति ठुलो स्वरमा भन्न सकिएला। एक, हाम्रो सेवालाई क्षतिपूर्तिमा आधारित बनाउनु पर्छ। जनताले हामीलाई साह्रै धेरै गाली गर्नुहुन्छ, एकदमै चाहिँ कस्तो भनेदेखि 2 दिनमा हुने कामलाई 20 दिन लगाइदिने अथवा कामै नगरिदिने होइन।
लाइन बस्नुपर्ने अवस्था त्यो छ।
अनि तपाईँको चाहिँ नि के भनेदेखि पालो सिस्टम नहुने, अनि चाहिँ तपाईँको भनसुनमा भयो भने छिटो हुने, यो खालको एकदमै, अथवा तपाईँको त्यो काम गरिदिए बापत चाहिँ तपाईँको लेनादेना गरिदिने, उपहार अथवा चाहिँ तपाईँको अरूको अपेक्षा गरिदिने भन्ने चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको हामीलाई सार्वजनिक प्रशासनलाई अथवा निजामती सेवालाई आरोप छ। किनभने सरकारको तर्फबाट सेवा प्रवाह गर्ने त कर्मचारी नै हो। हेर्नुहोस् सर, हामीले के भनिरहेका छौँ भने यसलाई क्षतिपूर्ति सहितको नागरिक सेवा दिउँ भनेको मतलब के हो भने हामीले ठुलो एउटा ब्यानर बनाएर राखौँ, नागरिक बडापत्र भनिन्छ त्यसलाई राखौँ। जस्तो नागरिकता चाहिँ तपाईँको गएको 3 घन्टामा बन्नुपर्ने छ भने उसले पेस गरेको 3 घन्टामा नागरिकता पाउनु पर्यो, अथवा एक दिनमा पाउनु छ भने एक दिनभित्रमा पाउनु पर्यो।
त्यो सम्भव पनि छ नि प्रविधिको यत्रो विकासको अवस्थामा।
एक प्रविधिको विकास छ। यदि त्यो चाहिँ तपाईँको चाहिँ 3 घन्टामा पाउनु पर्ने भनेर लेखिएको छ बोर्डमा, हामीले घोषणा गरेका छौँ, प्राप्त भएन भने कसको कारणले प्राप्त नभएको हो त्यो कर्मचारीलाई दण्डित गरौँ, उसको तनखाबाट उसको सेलरीबाट पैसा काटौँ र एउटा नियम बनाऊँ। त्यो नियम बनाएर तपाईँको सेवाग्राहीलाई तपाईँको क्षति तिरौँ। किन सेवाग्राही त तपाईँको चाहिँ टाढाबाट गएको हुन्छ, रोजगारी छोडेर गएको हुन्छ, गरिखाने मान्छे गएको हुन्छ। त्यसो हुँदाखेरि रातारात हाम्रो चाहिँ सार्वजनिक प्रशासनको क्षेत्रमा एउटा विश्वासको वातावरण बन्छ। किन यहाँ त यस्तो भयो कि राम्रो काम गरेकोलाई पनि हाम्रो नराम्रो मात्रै, यो आँखाहरू पनि हाम्रो कस्तो भने नराम्रोहरू मात्रै देख्ने, नराम्रोहरू मात्रै हेर्ने खालको भयो कि राम्रो काम गर्ने कर्मचारीहरू पनि उत्तिकै छन् त्यहाँभित्र, उनीहरू तपाईँको शिकार भइरहेको छन्। बेलामा काम गर्ने कर्मचारी, एकदमै सेवाग्राहीलाई भगवान मानेर काम गर्ने कर्मचारी पनि त्यही छ। तर कस्तो भयो भन्दा केही चाहिँ तपाईँको चाहिँ के भने कर्मचारीहरूको प्रवृत्तिगत कमजोरीले गर्दाखेरि र त्यसमा राजनीतिक नेतृत्वको संरक्षणको कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो सबै कुरो छायामा परेर गयो। राम्रो काम गर्ने मान्छेहरू पुरस्कृत हुने अवस्था पनि यहाँ छैन अहिलेसम्मको स्थिति हेर्ने हो भने। त्यसकारण क्षतिपूर्ति सहितको नागरिक सेवा बनाइदिउँ, जनतासँगको हाम्रो सम्बन्ध तत्काल बन्छ। एक दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ यो कर्मचारी तन्त्रलाई गुणस्तरयुक्त बनाउनको लागि हुन त अब जनता खाना पाएको छैन, सेवा सुविधाको कुरो गर्छ भन्छन् होइन, त्यो कुरो ठिक हो। तर जनताको कल्याण गर्ने संयन्त्र पनि त तपाईँको कर्मचारी तन्त्रै हो नि त। त्यसो हुँदाखेरि चाहिँ यो कर्मचारी तन्त्रको जे खालको चाहिँ तपाईँको चाहिँ एउटा सेवा सुविधामा एउटा ठुलो समस्या छ नि, यसलाई चाहिँ तपाईँको हल गरिदिउँ, बढाइदिउँ कि तलब बढाइदिउँ, इन्सेन्टिभ दिउँ, तर काम गर्दैन दण्ड उत्तिकै राखिदिउँ र पो अलिकति उत्कृष्ट मान्छेहरू अझै यो सेवाभित्र आउँछ। उत्कृष्ट मान्छेहरू यो सेवाभित्र आएन भने सेवा पनि त उत्कृष्ट हुँदैन। यो कुरा गरौँ 2 नम्बरमा। 3 नम्बरमा के गरौँ भन्दाखेरि चाहिँ तपाईँको नेतृत्वले, हाम्रो कर्मचारी तन्त्रको नेतृत्वले हिम्मत गर्नुपर्छ कि अन्धोभक्त, राजनीतिक नेतृत्वको अन्धोभक्त हुने अनि तपाईँको चाहिँ दास र लम्पट भएर चाहिँ तपाईँको चाहिँ पिछलगु हुने, यो चिजमा चाहिँ ब्रेक गर्नुपर्छ भन्ने लाग्छ। र राजनीतिक नेतृत्वले पनि कर्मचारी तन्त्र चाहिँ स्वाभिमानी कर्मचारी तन्त्र खोज्नुपर्छ। मतलब नियम कानुन अनुसार काम गर्ने कर्मचारीलाई तपाईँको स्याबासी दिनुपर्छ। उसलाई कर्मचारीले चाहिँ तपाईँको चाहिँ नेताको चाकरी गरोस् नगरोस्, अगाडि उभियोस् नउभियोस्, उसले भनेका चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि कानुनभन्दा बाहिरको कुरालाई इन्कार गरोस्, तर एउटा स्वाभिमानी क्षमता योग्य कर्मचारी बनाउनको लागि म योगदान गर्छु भन्ने प्रतिबद्धता त सर्वप्रथम त तपाईँको राजनीतिक नेतृत्वकै चाहिन्छ, त्यो क्याबिनेटमा बस्नेहरूकै चाहिन्छ, राजनीतिक जिम्मेवारी लिनेहरूले पनि त्यो चाहिँ तपाईँको चाहिँ के भने उदारताका साथ त्यसलाई ग्रहण गर्नुपर्छ। पुस्ताको
राजनीति गर्ने कि विचारको आधारमा गर्ने कि सिद्धान्तको आधारमा गर्ने कि?
आधारमा राजनीति त्यो सम्भव जस्तो लाग्दैन मलाई होइन। स्वाभाविक रूपमा इन्क्लुजनरी चाहिन्छ, होइन, युवाहरूको भावनालाई सिधै निर्णयको प्रक्रियामा संलग्न गराउनको लागि तपाईँको चाहिँ के भने युवाहरूको प्रतिनिधित्व हुनुपर्छ राजनीतिमा, त्यो बढिरहेको पनि छ, अझै उल्लेख्य रूपमा बढ्नुपर्छ। तर सबै तपाईँको हामीले त अब कस्तो सोच्छौँ भने जेनजीले गरेको आन्दोलन भएकोले गर्दाखेरि यो चाहिँ नि सबै क्याबिनेटै जेनजीको हुनुपर्छ, सबै हुनुपर्छ भन्ने छ नि।
नेतृत्व जेनजीको हुनुपर्छ हो।
यो त तपाईँको यो टाइटल पो जेनजीको हो त, सबैको छ नि आन्दोलन त। तपाईँ हामीले एउटा नर्सरी जस्तो एकै खालको फुल पाइने बगैँचा जस्तो कल्पना गर्नु हुँदैन र ठुलो जङ्गल जस्तो कल्पना गर्नुपर्छ। हाम्रो राज्य चलाउँदाखेरि त्यो जङ्गल जस्तो हुनुपर्छ, ठुलो रुख पनि त्यहाँ होस्, बुढो बुढो हुँदै गरेको रुख होस्, त्यसको शीतलले तल काम गर्छ, त्यसको अहिलेको पातहरू तल मल गर्छ, उम्रिँदै गरेको बिरुवाहरू पनि होस्, हुर्किँदै गरेको
समग्रमा त एउटा संरचना रिफर्म भयो भने त्यो त समाजै परिवर्तन देखिन्छ।
सबै हो, समाज परिवर्तन हुन्छ र समाज नै त्यसमा देखिनुपर्छ कि त्यो हाम्रो राज्य सत्ता सञ्चालको समाज देखिनुपर्छ त्यहाँ। कुनै समाज भने त तपाईँको सबै हो नि त, युवा हो, महिला हो, तपाईँको चाहिँ के भनेदेखि चाहिँ ज्येष्ठ अनुभवी मान्छेहरू हो, होइन। अहिले पनि त तपाईँको चाहिँ सम्माननीय प्रधानमन्त्री हामीलाई परिपक्वै चाहियो त, होइन। अझै युवाहरूले त तपाईँको चाहिँ सीमित युवाहरू होला पोलिटिक्समा आउने, धेरै युवा त उद्यमशीलतामा जानु पर्ला, यही देशमा गरी खानु सिकाउनु पर्ला। त्यसकारण चाहिँ खालि यो जेनजी उमेर समूहको मात्रै क्याबिनेटमा खोज्ने अथवा राजनीतिमा खोज्ने कुरा भनेको एक पाखे कुरा हो त्यो। युवा पुस्तालाई म सकेसम्म तपाईँहरू गुणलाई हेर्नुहोस्, अघिल्लो पुस्ताप्रति एकदम कृतज्ञ हुनुहोस्। सबैभन्दा पहिले
अघिल्लो पुस्ताले पनि त नगरेको त छैन नि,
अघिल्लो पुस्ताप्रति तपाईँहरू कृतज्ञ हुनुहोस्, होइन।
यो जुन अहिलेको परिवर्तन छ त्यो पनि
यो परिवर्तन आएरै तपाईँको चेतना बनिएको छ। अघिल्लो पुस्तालाई तपाईँ आफ्नो बाआमा जस्तै ठान्नुहोस्। बाआमाको ढङ्ग नपुग्ला, लगाउन नजान्ला, खानु नजान्ला, तपाईँलाई भने बमोजिम दिन सकेन होला, तर बाआमा हुनुभयो र तपाईँ हुनुभयो। त्यसकारण युवाहरूले सबभन्दा पहिला हरेक बिहान र हरेक बेलुकी अघिल्लो पुस्ताप्रति आभारी हुनुहोस्, नम्बर 1। नम्बर 2, भूमण्डलीकृत दुनियाँबाट अलिकति आफूलाई पृथक राख्ने, टोटल्ली पृथक राख्नु सम्भव छैन। र मैले चाहिँ एनएस भन्ने गरेको छु कि नेप्लिज स्ट्यान्डर्डको लिभिङ चाहिँ सन्तुष्ट हुने र चाहिँ तपाईँको चाहिँ आफ्ना अल्फाहरूलाई पनि जेनजीले अल्फाहरूलाई कन्भिन्स गर्ने सानो उमेरदेखि नै नम्बर 2 यसमा कोसिस गर्छ। जेनेरेसन ग्याप त भएर नै विद्रोह भयो, तर चाहिँ तपाईँको चाहिँ नि मेरो बाको पार्टीमा त्यो पार्टीमा लाग्ने कुरा अलग कुरा भयो, तर कुरा चाहिँ के हो भने मेरा बाहरूको योगदानलाई म थ्याङ्कफुल छु, म आभारी छु भन्ने त हुनु पर्यो। त्यसपछि नेपाल बन्छ, किनभनेदेखि तपाईँको यो 20-30 वर्षको डेटा हेऱ्यो भने नेपालमा प्रशस्त तपाईँको चाहिँ नि के भन्दाखेरि चाहिँ विकास र उन्नति भएको छ, होइन। विकास र उन्नति भएको छ, कति अन्धविश्वासहरू गायब भएको छ, हटेको छ। तपाईँको चाहिँ नि रोडको कनेक्टिभिटी तपाईँको होइन एकदमै बढेको छ। तर तपाईँहरूले चाहिँ अब दिमागमा के पाल्नुहोस् भने हाम्रो विकास कस्तो हुने भन्ने सोच्नुहोस्, विकासको मोडेल सोच्नुहोस्।
हाम्रो विकास चाहिँ कि तपाईँको नजरमा समाजसँग विकास जोड्न सकेन भन्ने कुरो।
समाजसँग विकास जोड्न सकिएन, समाज भनेको आम हो, विकास चाहिँ भयो, फोकस गऱ्यौँ, तर समाजसँग हामीले त्यसलाई जोड्न सकेनौँ,
विकास नै भयो, हाम्रो भौतिक विकासमा हामीले ध्यान दियौँ, गऱ्यौँ, समाज रूपान्तरणको क्षेत्रमा विकासले गति लिन सकेन।
गति लिन सकेनौँ। जस्तो उदाहरणकै लागि हेरौँ न, 58वटा जिल्लाको चाहिँ तपाईँको बसाइसराई दर रेट चाहिँ तपाईँको नेगेटिभ छ। त्यो 58वटा जिल्लामा प्रायः रोड पुगेको छ क्या सर, तर मान्छे चाहिँ बसाइसराई तल झरिरहेको छ क्या, किनभने त्यहाँ त रोड पुग्यो, अब त्यहाँ हस्पिटल पुगेन, इन्डस्ट्री पुगेन, अब हेर्नुहोस् न रोजगारी सिर्जना भएन, अनि गतिलो कलेज स्कुलहरू पुगेन।
पुगिसकेपछि
त्यसकारण तपाईँको विकासको मोडेललाई अब हामीले एकदमै धेरै यसमा सङ्कथनको विषय के हो भने, डिस्कोर्सको विषय के हो भने, अबको डिस्कोर्सको युवाहरूको दिमागमा सबभन्दा बढी डिस्कोर्सको विषय के हुनुपर्छ भने, तपाईँले पनि अरूले जस्तो यति किलोमिटर बाटो बनाउने यो होइन, यतिवटा पुल बनाउने यो मात्रै पर्याप्त होइन, यतिवटा भवन बनाउने यो पर्याप्त होइन। तपाईँको विकासले समाजको परिवर्तनमा, मान्छेहरूको जिन्दगानीको परिवर्तनमा प्रत्यक्ष योगदान गर्न सक्छ कि सक्दैन भन्ने कुरामा गम्भीर हुनुहोस्। हामीले ठुलो स्रोत साधन चाहिँ यो गाम्भीर्यता गुमाएर अघिल्लो पुस्ताले बितायौँ हामीले। भन्नलाई त्यसलाई विकास भनौँ, तर यो गाम्भीर्यता नभएकोले गर्दा, यसमा हामी सिरियस नभएकोले गर्दा, एक प्रकारले ज्ञानको अभाव पनि भन्नुहोस् यसलाई, होइन, ज्ञानको अभाव पनि भन्नुहोस् यसलाई, गर्दाखेरि तपाईँको हामीले विकास धेरै गऱ्यौँ, तर त्यो मान्छे, त्यो विकास मान्छेको लागि भएन, मान्छेहरू त्यो विकासले ह्याप्पी भएन।
विकासकै कुरा गर्दा त 10 वर्ष अगाडि हिँडेर जाने बाटो अहिले त मोटर पुगिरहेको छ,
अहिले मोटर पुगिरहेछ। तपाईँको चाहिँ नि पक्की भवनको स्कुलहरू जताततै बनेको छ होइन, त्यो विकास हो।
जताततै छन्। त्यो स्कुलमा पढ्ने विद्यार्थी छैन कि
स्कुलमा पढ्ने विद्यार्थी किनभने वाइ भन्दाखेरि तपाईँको त्यो रोजगारी सिर्जना हुन सकेन त्यहाँ। उसले त अब तपाईँको चाहिँ के भने घरखेत गरेर मात्रै खाएर त आजको जिन्दगी त धान्दैन होइन। अनि तपाईँको चाहिँ के भनेदेखि त्यही चाहिँ रोडबाट त बसाइसराई हिँड्यो मान्छेहरू। अहिले गाउँ तपाईँ गएर हेर्नु हो भने गाउँमा सुनसान छ, गाउँमा एक प्रकारले मलामी नपाइने खालको बनिरहेछ पहाडी बस्तीहरू होइन, दुःख सुखमा मान्छेहरू नभेट्ने परिस्थिति बनिरहेको छ। त्यसकारण त्यसले त हाम्रो मुलुक कस्तो कस्तो बन्ला, कस्तो बन्ला अबको देश? किन 83% भूखण्ड भनेको हाम्रो पहाडी भूखण्डहरू हो। त्यो भूखण्डहरू खण्डहर हुँदैछ। हाम्रा खेतबारीहरू तपाईँको चाहिँ नि झाडीले खाँदैछ, हाम्रो पानीका साना साना मुहानहरू सिद्धिँदैछ। विज्ञहरू भन्छ कि मान्छे नबसेपछि बायोडाइभर्सिटी पनि कल्याप्स हुन्छ, पर्यटन पनि कल्याप्स हुन्छ। त्यसकारण तपाईँहरूले विकासको मोडेल कस्तो बनाउने भन्ने विषयमा मन्त्री भइराख्नु परेन, सांसद भइराख्नु परेन, आफ्नो वृत्तमा यसलाई छलफलको रूपमा अगाडि सार्नुहोस्। म यो उहाँहरूलाई म अपिल गर्छु। हाम्रो विश्वविद्यालयको भूमिका यस्तै हुनुपर्ने हो हजुरले भने जस्तै, तर विश्वविद्यालयको भूमिका त एक प्रकारले एक्ज्याक्टली त्यो छ।
अहिले त विश्वविद्यालयको भूमिका त सीमित सर्टिफिकेटभन्दा बाहिर छैन।
किनभने विश्वविद्यालयकोलाई यस्तो बनाइयो कि त्यहाँ चाहिँ तपाईँको त्यो प्रोफेसर छ अथवा पिएचडी गर्नुभएको सरहरू हुनुहुन्छ, अनि त्यो चाहिँ तपाईँको राजनीतिक नेतृत्वको निगाहमा चाहिँ तपाईँको पद प्राप्त गर्ने होइन, राजनीतिक नेतृत्वको चाहिँ तपाईँको चाहिँ नि निगाहमा चाहिँ तपाईँको चाहिँ नि के भने जिम्मेवारी प्राप्त गर्ने र राजनीतिक नेतृत्वको जुङ्गा चल्दा मात्रै काम गर्ने खालको भयो। विश्वविद्यालयले त तपाईँको दिशा निर्देश गर्नुपर्ने हो नि, तर कस्तो भन्दै विश्वविद्यालय चाहिँ चेन अफ कमान्ड जस्तो देखियो क्या सर, सिपाहीलाई हरदारले हरा जस्तो देखियो। दुःखद छ यो, र यो ठाउँमा नि पुग्ने हो हामीले। तपाईँले भन्नु एकदम ठिक ठाउँमा ल्याउनु भयो कि हाम्रो चाहिँ तपाईँको चाहिने प्रज्ञ निर्माण गर्ने कुरामा विश्वविद्यालयहरूलाई अग्राधिकार दिनु पर्यो हामीले, तर यो दिन सकेको छैन राज्यले, अहिलेसम्मको राज्यले दिन सकेको छैन। जेनजी विद्रोहपछिको अबको राज्यले त्यो गरोस् भनेर हामीले कामना गर्न सक्छौँ। त्यहाँतिर बहस लानुपर्छ, कति राम्रो हुन्छ कि तपाईँको चाहिँ नि एउटा विश्वविद्यालय भन्दा रिसर्च चाहिँ तपाईँको केन्द्र हुनु पऱ्यो नि, अनुसन्धानको केन्द्र हुनु पऱ्यो नि
पूर्वाञ्चल विश्वविद्यालयले कोशी प्रदेशलाई कोशी प्रदेश यस्तो भनोस् न, त्यहाँ त्यत्रो प्राध्यापकहरू छन्, त्यत्रो डिग्री हासिल गरेका मानिसहरू छन्, हो
भनेर दिनु पऱ्यो। हो, मल्टिडिसिप्लिनरी प्राध्यापकहरू छन् त्यहाँ होइन, मानविकीदेखि लिएर साइन्ससम्मको, म्यानेजमेन्टदेखि लिएर तपाईँको चाहिँ के भन्छ वनसम्मको प्रोफेसरहरू त्यहीँ हुनुहुन्छ।
हरेक क्षेत्रको मान्छेहरू।
भनेपछि त तपाईँको मल्टिडिसिप्लिनरी प्रोफेसरहरू भएको इन्स्टिट्युसन हो नि त विश्वविद्यालय भनेको। त्यसले तपाईँको चाहिँ हाम्रो पोलिसीको लागि चाहिँ राम्रो चाहिँ तपाईँको रिकमेन्डेसन दिने र त्यसलाई हामीले ग्रहण गर्ने दिनमा हामी पुग्यौँ भने नेपाल त हेर्नुहोस् साँच्चै सुन्दर हुन्छ।
अन्तिममा भविष्य के देख्नुहुन्छ नेपालको अहिलेको आन्दोलनलाई टेक्दाखेरि?
भविष्य दुईवटा कुराबाट हामी भ्रममुक्त हुनुपर्छ। एउटा चाहिँ नेपालमा जे मुभमेन्ट हुन्छ नि, विदेशीले गर्दा गरिदियो, भू राजनीतिको कारणले गर्दाखेरि भयो भन्ने हिंताबोधबाट हामी मुक्त हुनुपर्छ। यहाँ ठुलो एउटा यो छ, यो क्वेसनमा हामी जानुपर्छ कि एकदम भू राजनीतिक कारणले गर्दाखेरि अथवा राम्रो शब्दमा भू राजनीतिक, अलिकति खरो खसरोमा भन्दाखेरि विदेशीको कारणले गर्दा क्रान्ति भयो भन्ने चलन छ हाम्रो। त्यसले गर्दाखेरि सुरुमै तपाईँको हामी चाहिँ हिंताबोधमा फस्छौँ। यो चाहिँ फेरि होइन कि कुनै पनि मुभमेन्टमा, कुनै पनि विद्रोहमा, कुनै पनि चाहिँ तपाईँको परिवर्तनमा चाहिँ भू राजनीतिक चलखेल हुँदैन त भन्ने कुरा गर्नु हुन्छ। तर हामीले चाहिँ हाम्रो इन्टर्नल तपाईँको चाहिँ के भनेदेखि चाहिँ एउटा चाहिँ सक्षमता बढाउने कुरामा हामीले चाहिँ ध्यान पुर्याउनुपर्छ र हामीले त्यसमा आत्मगौरव गर्नुपर्छ। त्यो आत्मगौरव गर्न सकियो भनेदेखि मलाई लाग्छ नेपालको भविष्य चाहिँ तपाईँको सुन्दर छ। त्यसको लागि अरू दुईवटा काम गर्नुपर्छ। एउटा काम गर्नुपर्छ हामीले रेमिटेन्सबाट आएको पैसालाई चाहिँ पुँजीकरण गर्नुपर्छ, यो उपभोगमा मात्रै खर्च गर्न दिनु हुँदैन एक। दोस्रो कुरो चाहिँ हामीले एउटा सङ्कल्प के गर्नुपर्छ भने, अघि मैले धेरैचोटि दोहोऱ्याएँ यो चिजलाई, नेपाली पाराको जिन्दगानी, हामीले नेपाली पाराको जिन्दगानी बिताउने, अलिकति डिस्कोर्स बहस गर्ने, छलफल गर्ने र अघि फेरि मैले फेरि दोहोऱ्याएँ, अनि विकासको मोडेललाई अब हामीले चाहिँ नि समाजसँग जोड्ने खालको हामीले साहस गऱ्यौँ भने म त एकदमै पूर्णत विश्वस्त छु। I am very hopeful चाहिँ तपाईँको चाहिँ नि नेपालको भविष्य राम्रो छ।
त्यो हुन सकेन भने त 15 वर्षपछि अर्को आन्दोलन फेरि जन्मिन्छ नि।
एक्ज्याक्टली त्यसलाई तपाईँले त इन्कार गर्नै सक्नुहुन्न, किनभने फेरि फ्रस्ट्रेसनहरू एकुमुलेट हुन्छ अनि विस्फोट हुन्छ।